Ronaldo getting mocked by FIFA again and again after that statement, "Winning World Cup is not my dream." त्यो स्टेटमेन्ट आएसँगै फिफालाई पनि मनमै लागे जस्तो छ होइन। अनि जसरी हुन्छ रोनाल्डोलाई मक गर्ने भनेर सोचेरै बसे जस्तो छ है। अनि इनिसियल पोस्ट आउँछ फिफाबाट, जुनमा चाहिँ रोनाल्डोलाई फिचर गरिएको हुँदैन, रोनाल्डोको ठाउँमा ब्रुनो फर्नान्डेजलाई फिचर गरिएको हुन्छ होइन। अनि त्यही कुरालाई धेरै क्रिटिसाइज भएर धेरै नेगेटिभ कमेन्ट आएर फिफाले बाध्य हुन्छ त्यो पोस्ट डिलिट गर्न र त्यो पोस्ट डिलिट गरेर फेरि अर्को पोस्ट निकाल्छ, "What was your favorite moment from Qatar 2022" भनेर पोस्ट आउँछ है। अनि त्यसमा फेरि अरू अरू मकिङ स्टाइल धेरै हुन्छ। मेस्सीले वर्ल्ड कप होल्ड गरेका हुन्छ र उनको फोटो अलिक ठुलो हुन्छ, रोनाल्डो टप मिडलमा हुन्छन् र उनको फोटो अलिक सानो हुन्छ। त्यही कुरालाई फेरि आउँछ रोनाल्डो फ्यानहरूको क्रिटिसिजम। अनि त्यही साइडमा फेरि आउँछ युसुफ एननेसरीको गोल स्कोरिङ गरेको मुमेन्ट जुन क्याप्चर भएको थियो, त्यो फोटो हालिएको हुन्छ। त्यो जुन जुन मुमेन्टले चाहिँ पोर्चुगललाई सेमी फाइनलमा जान रोकेको थियो, त्यही मुमेन्ट हालिन्छ रोनाल्डोको साइडमा। र फिफाले केही कुरा छोडेको छैन, केही कसर छोडेको छैन रोनाल्डोलाई मक गरेर होइन। अनि त्यसपछि त्यसमा पनि धेरै फ्यानहरूको नेगेटिभ कमेन्ट जान्छ है। अहिले त्यो पोस्ट चाहिँ इनिसियल्ली आएको पोस्ट डिलिट गरिएको थियो भने यो पोस्ट चाहिँ अझै छ होइन, केही गरिएको छैन है। तर फिफा पनि होइन रोनाल्डोलाई खासै मन पराउँदो रहेछ, मन पराउँदैन जस्तो जस्तो लागिसक्यो मलाई, किनभने जसरी मक गरिरहेको छ हरेक पोस्टमा रोनाल्डोलाई। तपाईँहरूलाई के लाग्छ? Please do comment.